महाबली हनुमत की, रुचिकर लीला राम भगत की। जय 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 रघुनंदन राम, जय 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 महाबली हनुमान।
दशानन से बलशाली शतानन, अनगिनत बरसाए शिलाखंड। सामना करत लखन रघुराई, और कपीश भी गदा उठाई। उत शठ मायावी भयकारी, राम कपीत सदाचारी। पूर्ण धर्म स्थापना लाई, युद्ध लड़े हनुमत रघुराई।
ये गाथा महाबली हनुमत की, रुचिकर लीला राम भगत की। जय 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 रघुनंदन राम, जय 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 महाबली हनुमान। ये गाथा महाबली हनुमत की, रुचिकर लीला राम भगत की। जय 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 रघुनंदन राम, जय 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 महाबली हनुमान।
दुष्ट दनुज चक्रास्त्रा मारा, किंतु कपीश विफल परहारा। पवन तनय विपत्ति निवारे, काज सवारे संकट टारे।
ये गाथा महाबली हनुमत की, रुचिकर लीला राम भगत की। जय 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 रघुनंदन राम, जय जय जय।
नमस्कार सबैलाई, जय हनुमान भन्दै आज हनुमान जयन्तीको शुभ मुहुर्तमा आज हामी राष्ट्रिय राजमार्ग 10 अन्तर्गत यस कालीझोडा यो जुन 20 माइल स्थित हनुमान मन्दिर परिसरमा छौँ र हजुरहरू समक्ष एचजी न्युजमा आज सम्पूर्ण हनुमान भक्तजनहरूको यहाँनिर भिड लागेको छ र यहाँनिर कस्तो प्रकारले 20 माइल हनुमान मन्दिरमा भव्यताको साथ कसरी पूजा भइरहेछ हजुरहरूलाई अवलोकन गराउँदैछु। आउनुहोस्, हेर्नुहोस् यहाँको 20 माइल स्थित हनुमान मन्दिरको यस दृश्य।
गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणं मास्तु। केमा दिउँ? पाए नमो नमः बालाजी महाराज देव्यै नमो नमः सतगुरु देवताभ्यो नमो नमः।
नमस्कार गुरुजी, हजुरलाई एचजी न्युजमा स्वागत छ।
नमस्कार।
र आज जसरी 20 माइलको यो हनुमान मन्दिरमा जुन हनुमान जयन्ती भव्यताको साथ पालन भइरहेछ, यस विषयमा एचजी न्युजको भ्युवर्सहरूलाई दुई शब्द राखिदिनुहोस् न।
एचजी न्युजका हजुर दिवाकर प्रधानज्यूहरूलाई हजुरहरूलाई म हृदयबाट स्वागत जनाउँदछु। एचजी चिफ ब्युरो सदस्य हजुरहरूलाई धेरै नै म मनबाट हनुमानजीको आशीर्वाद दिइरहेको छु। लगायत 20 माइल हनुमान मन्दिरको विशेष गरेर यो हनुमान जयन्तीको उत्सवलाई भव्यताको साथमा हामीले पालना गरेको छौँ र भव्यताको साथमा भक्तहरू पनि आउनुभएको छ र हनुमानजीको यहाँको आशीर्वाद लिएर हर भक्त आफ्नो खुसीको साथमा जानुभएको छ। यही कारण यही विशेष स्पेसल छ यो 20 माइल हनुमान मन्दिरको।
र सम्पूर्ण श्रद्धालु भक्तजनहरू विश्वभरिबाट एचजी न्युज हेर्नुहुँदैछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो धरामा जति पनि प्राणी छौँ उहाँहरूलाई हनुमानजी स्पेसल उहाँको हनुमानजीको आशीर्वाद बनिरहोस्। देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तहरूलाई पनि हनुमानजीको आशीर्वाद बनिरहोस्। देशको लागि पनि शुद्ध पवित्रता, देशमा शान्ति रहोस्। यहाँ पनि सम्पूर्ण यहाँ भएका हाम्रा जति पनि सदस्य 20 माइल मन्दिरमा जोडिनु भएको र विश्वभरि छरिएर बसेका सम्पूर्ण भक्तहरूलाई हनुमानजीको आशीर्वाद बनिरहोस् भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद, thank you. र दर्शकवृन्द, यहाँनिर जसरी प्रत्येक वर्ष भव्य रूपमा हनुमान जयन्ती 20 माइल मन्दिरमा मनाइन्छ, यसको पछि हाम्रा हनुमान जयन्ती समारोह समिति 20 माइल पूजा कमिटीका सदस्यहरूको ठुलो हात रहन्छ र यसरी नै उनीहरूको बदौलतमा उनीहरूको दिनरातको परिश्रमले नै हनुमान जयन्ती यहाँनिर भव्य रूपमा पालन गरिने गरिन्छ। र आउनुहोस्, हाम्रा विभिन्न क्षेत्रहरूबाट आउनुहुने 20 माइल हनुमान मन्दिरका समितिका सदस्यहरू हुनुहुन्छ, कोही सिक्किम, कोही सिलगढी, कोही दार्जिलिङ। यसरी नै यो जुन हनुमान मन्दिरमा श्रद्धालुहरू सबै क्षेत्रबाट चारै दिशाबाट आएर यहाँनिर यसरी सदा भक्तिपूर्वक पूजा अर्चना गर्ने गर्छन् र उनीहरूलाई हनुमान जयन्तीमा हामी दुई शब्द जान्न चाहन्छौँ। बहिनी, एचजी न्युजमा स्वागत छ तपाईँलाई। तपाईँको नाम के हो?
नमस्ते नमस्ते, मेरो नाम बबिना सुब्बा,
बबिना बहिनी है। र जसरी तपाईँहरूले अब प्रत्येक वर्ष यहाँनिर हनुमान जयन्ती मनाउनुहुन्छ, तपाईँ कहाँबाट आउनु भएको हो?
गान्तोकबाट।
गान्तोकबाट।
र गान्तोक, सिलगढी, दार्जिलिङ, घुम, कालिम्पोङ सम्पूर्ण क्षेत्रबाट नै यहाँनिर श्रद्धालुहरू समितिमा छ है। र तपाईँहरूको यसरी दिनरातको परिश्रम, तपाईँहरूको भगवान्पट्टिको श्रद्धा भक्तिका कारण नै यहाँनिर जुन भव्य रूपमा प्रत्येक वर्ष हनुमान जयन्ती मनाइन्छ, के भन्न चाहनुहुन्छ?
यसमा के भन्नु तपाईँहरूले होइन, यसमा चाहिँ हामीले के हुन्छ भने सबसे बेसी चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ, किनभने तपाईँहरू एक्टिभ भयो भने मन्दिर पनि उयो हुन्छ। तपाईँ ढिलो आउनुहुन्छ भने अझै बढेर जान्छ मन्दिर होइन।
र भन्नु।
अझै हामीलाई अझै सपोर्ट के चाहिएको छ भन्नुहोस् त हामीलाई। हाम्रो त्यो जुन चाहिँ भण्डारा छ होइन, त्यसलाई अझै दुई तला बनाउनु पर्ने छ, त्यसमा चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अझ हामीले राम दरबार बनाउँदैछ, त्यसको लागि अहिले हाम्रो हातमा फन्ड छैन। राम दरबारको लागि हामीलाई फन्ड चाहिएको छ, त्यसमा सपोर्ट चाहिन्छ। तपाईँहरूले मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम सबैजनाले सपोर्ट गर्नुभयो भने हाम्रो झन् राम्रो हुनेछ।
र यसपालि हामीसँग मन्दिरमा भव्य रूपमा पूजा अर्चनामा सम्पूर्ण मैले हाम्रा समितिका सदस्यहरू देख्न सकेँ। तर दुःखद कुरो योपालि हामी समक्षमा यस मन्दिर समितिका कर्मठ सदस्य नाना, जसलाई हामीले नाना भनेर चिन्थ्यौँ, पवित्र राई है, सिक्किम निवासी, उहाँ हुनुहुन्न। दुर्भाग्यवश उहाँको गत केही महिना अघि नै दुर्घटनामा परेर मृत्यु सर्वस्व भएको छ र यसको निम्ति हामी उहाँको हृदयले वैकुण्ठमा बास होस् भनेर यहाँ याचना गर्छौँ। र बहिनी, आज बहिनी नानाको अनुपस्थिति है कस्तो खड्किरहेको छ तपाईँहरूलाई?
पुरा खड्किएको छ, किन भन्नुहोस् त, जुन चाहिँ पहिलाको दिदी हुँदाखेरि एउटा रौनक हुन्छ नि, त्यो रौनक पुरा कम्ती छ। अब दिदी हुँदाखेरि जस्तो जेमा पनि दिदी अगाडि, जेमा पनि अब जे गर्नुमा पनि अगाडि आउने होइन, अहिले छैन दिदी भनौँ न। अब त्यसमा चाहिँ पुरा उयो लाग्छ, मिस चाहिँ गर्छु दिदीलाई, पुरा
मिस गर्नुहुन्छ है। र योपालि यो हनुमान जयन्ती आयोजना गर्न के कस्तो असुविधाहरू भयो नानाको अनुपस्थितिमा?
पुरा अब असुविधा भयो त। यसपालि त हामीले त्यति साह्रो भार लिएन, किनभने दिदी नै हुनुहुन्थेन होइन, त्यसले गर्दा यसपालि जितु भाइ चाहिँ उहाँहरूले भार लिनुभयो, किन हामी थिएन, किनभने हामीलाई कतिवटा चिज गर्नु मुडै भएको थिएन, त्यसले गर्दा भए पनि हामी आइदियो, यतिको गऱ्यो हो। यसपालि चाहिँ प्रायः जति योपालिको क्रेडिट चाहिँ बेसी जस्तो उहाँहरूलाई जानुहुन्छ, किन मन्दिरको उयो गर्नु। योपालि चाहिँ हामीले त्यति साह्रो गरेन, यति हो हामीले साफसुग्घर डेकोरेसन गर्नुमा हेल्प गर्यो हो, यति यताउतिमा हेल्प गर्यो। जति पहिला हामीले जस्तो एक महिना अगाडिदेखि बस्थ्यो भने योपालि हामीहरू बेसी बेसी 20 तारिकदेखि आउनेहरू आयो मात्रै।
अमृत छेत्री।
तपाईँ कहाँबाट हो?
म यही 20 माइल।
20 माइल है।
20 माइल हजुर, हाम्रो यहाँबाट कमिटीको।
र जस्तो प्रकारले अब सधैँ यहाँ प्रत्येक वर्ष मनाइन्छ, योपालि कस्तो भइरहेछ?
अब यसपालि हामीले जस्तो हामी आजभन्दा पहिला विगत सालहरूमा चाहिँ हाम्रो प्यान्डल भण्डाराहरू चाहिँ रोडको साइडमा चल्थ्यो है। त्यसले गर्दाखेरि अलिकति अब त्यसलाई चाहिँ हामीले अलिक रमाइलो जस्तो लाग्दै थियो। तर यसपालि हामीले त्यहाँनिर अलिक फरेस्टले डिस्टर्ब गर्दाखेरि चाहिँ हामीले यसलाई यतापट्टि गर्नुपऱ्यो है। त्यसले गर्दाखेरि अब अलिकति मान्छेहरूलाई असुविधा भयो होला यहाँनिर पूजा जस्तो।
तर होइन, मन्दिरको आफ्नै भण्डारण नयाँ बन्यो, यो त राम्रो खुसीको कुरो हो नि।
खुसीको कुरो हो, तर
यसमा त्यो तपाईँहरूले असुविधा मान्ने कुरै छैन नि।
कुरै छैन हजुर।
पहिला पो तपाईँको सडकमा हुँदाखेरि डर हुन्थ्यो त, गाडी क्रसिङ गर्नु पर्थ्यो है।
सडकमा
योपालि त सुरक्षित भयो नि एउटा।
हजुर, सुरक्षितै भयो हजुर।
र तपाईँको नाम के भन्नुभयो?
अमृत छेत्री।
Thank you, thank you अमृतज्यू, धन्यवाद।
हजुर।
दर्शकवृन्द, र अहिले हामी 20 माइल स्थित हनुमान मन्दिर परिसरमा छौँ र आज पनि यसरी नै प्रत्येक वर्ष चाहिँ भव्य रूपमा हनुमान जयन्ती यहाँनिर सम्पन्न भइरहेको छ र यसका पछि हाम्रा यस 20 माइल हनुमान मन्दिर समितिका सदस्यहरूको ठुलो बहुमूल्य हात रहेको छ। र आउनुहोस्, हामीसँग एकजना सदस्य हुनुहुन्छ ओम प्रकाश बिहानीज्यू। तपाईँलाई एजी न्युजमा स्वागत छ ओमज्यू। र तपाईँहरूले जुन मन्दिरको आज हनुमान जयन्ती सम्पन्न भइरहेको, दुई शब्द सर्ट
राम्रोसँग सम्पन्न भयो। यसपालिको पोहोरभन्दा पनि राम्रै भइरहेछ। मान्छेहरूको भक्तहरू पनि बहुतै आउँदैछ। यति
सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ मन्दिर विषय लिएर?
मन्दिर विषयमा त यो बहुत पुरानो मन्दिर हो। यसको मान्यता मान्छेहरूले बहुत ठुलो गर्छ र आजसम्म मानिस सदस्यहरू के भक्तहरू आइ नै रहन्छ।
तपाईँ कहाँबाट आउनु भएको?
म त त्यसै सिलगढीको।
सिलगढीबाट। Thank you.
Siliguri.
Thank you, thank you. समक्ष जितु भाइजी पनि हुनुहुन्छ र जितु भाइजी पनि सिलगढीबाटै आउनुहुन्छ र 20 माइल हनुमान मन्दिर यस्तो मन्दिर हो, यसको पवित्रता सम्पूर्ण भक्तजन तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो। यहाँको जुन हनुमानजीको एउटा सत्यता छ यो कसैदेखि लुकेको छैन र यहाँनिर सबैको मनोकामना पूर्ण भएको छ र यसरी यो हनुमान मन्दिरलाई आज यथावत राख्न हाम्रा सम्पूर्ण सिलगढी, कालेबुङ, गान्तोक, सिक्किम सम्पूर्ण समग्र क्षेत्रका श्रद्धालु भक्तजनहरू मिलेर यसरी एउटा मन्दिर सेवा समिति को गठन गरिएको छ र यसरी सिलगढीबाट हाम्रा जितु भाइजी पनि हुनुहुन्छ, उहाँ पनि यस मन्दिर समितिका कर्मठ सदस्य हुनुहुन्छ र तपाईँलाई एजी न्युजमा स्वागत छ जितुज्यू।
हजुर।
र जितुज्यू, यो मन्दिरमा भव्यताको साथ यसरी प्रत्येक वर्ष मनाउनुहुन्छ है, र के भन्न चाहनुहुन्छ, योपालि कस्तो प्रकारले आयोजना गरियो, के कस्तो बाधा विघ्नहरू छ र अहिले भण्डारण पनि बनिएछ है, र राम्रो कुरो हो, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर। यसरी सधैँको वर्ष जसरी नै यो वर्ष पनि हामीले धुमधामले मनाउन सक्नु पायौँ र यसमा सबैको सहयोग छ। हाम्रो केवल हाम्रो सदस्यको खालि नै वरिपरिको गाउँघरको जति पनि फ्यामिली मेम्बरहरू हुन्छ उहाँहरूले पनि सबैले नै एकदमै पूर्ण रूपले सहयोग दिएकोले गर्दा चाहिँ यो सम्पूर्ण सदस्य यो हाम्रो महावीर जन्म उत्सव चाहिँ हनुमानजीको जन्म उत्सव चाहिँ सफल हुन सकेको हो। र यसै बिचमा सधैँ वर्षमा हाम्रोसँग एकजना पवित्र राई दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै सहयोग थियो उहाँको पनि। तर यस वर्ष चाहिँ उहाँको एउटा दुर्घटनामा निधन हुनुको कारणले उहाँको चाहिँ कमी हामीलाई खलिरहेको छ। अदरवाइज चाहिँ हाम्रो धुमधामले नै जस्तो पाराले हामीले मनाउँदै थियो त्यस्तै पाराले मनाइरहेको छौँ। र यहाँ वरिपरि पनि सिक्किमदेखि लिएर सिलगढी, कालिम्पोङ सबै सबै मानिसको प्रति यो मन्दिरको प्रति चाहिँ मान्यता छ, श्रद्धा छ।
श्रद्धा।
त्यो हिसाबले धेरै मान्छे यो वर्ष पनि आयो र सबैजनाले पूजा गर्न सक्यो।
Thank you, thank you जितुज्यू, धन्यवाद। र यसरी नै हामी समक्ष मन्दिरका कर्मठ सदस्य हुनुहुन्छ हाम्रा सचिन छेत्रीज्यू, हाम्रा सचिन भाइ यहीँ स्थानीयवासी हुनुहुन्छ। सचिनज्यू, तपाईँलाई पनि एजी न्युजमा स्वागत छ है। र भाइहरूकै कर्मठ अब यो योगदानले भाइहरूले जसरी मन्दिरलाई संरक्षण गरेर आएछ अहिलेसम्म, यो सदैव यसरी नै संरक्षण अझै बढेर जाओस् है, मानिसहरूको श्रद्धा भक्ति कहिले टुट्न नपरोस् है, यसरी नै आयोजना भइरहोस्।
हजुर हजुर।
र भाइ के भन्न चाहनुहुन्छ सम्पूर्ण एजी न्युजको भ्युवर्सहरूलाई?
र विशेष आज हनुमान जयन्तीको शुभ अवसरमा सर्वप्रथम त एजी न्युज हेर्नुभएका सम्पूर्ण श्रोतागणहरूलाई यो भन्न चाहन्छ कि तपाईँको यो हनुमान जयन्तीको पावन अवसरमा सबैलाई मेनली अब तपाईँको हार्दिक बधाई। र विशेष यो हनुमान मन्दिर यो 20 माइल जुन जङ्गलको बिचमा भए तापनि तपाईँको यो जङ्गल यो मन्दिरमा सञ्चालन गर्ने सम्पूर्ण भक्ति जति पनि भक्तजनहरू हुन्छ उहाँहरू टाढा टाढाको भक्तजनहरूको सहयोगले नै आज दिनमा हामीले यत्रो ठुलो जयन्ती हामीले गर्न सक्षम भइरहेका छौँ। र विशेष हामीले भन्नु हो भनेदेखिको तपाईँको यो मन्दिरको एउटा अर्को नै एउटा तपाईँको एउटा उयो छ, मान्छेलाई विश्वास छ। हामीले 20, 25, 30 वर्षदेखिको हामीले जुन एउटा हनुमान मन्दिरको सानो एउटा मन्दिर बनाएर हामीले जब सुरु गऱ्यौँ त्यसदेखिको नै तपाईँको आजदेखिको जति पनि हामी हेर्दै जान्छौँ जति पनि भक्तजनहरूको अब बढोत्तरी नै भइरहेको छ। र योपालि हाइवेको छेउमा भए तापनि हामीले तपाईँको यस सालमा हामीले धेरै अलिकति कन्स्ट्रक्सन गरेर हामीले भण्डाराहरू पनि हामीले धेरै राम्रो प्रकारले गर्ने कोसिस गरेका छौँ र धेरै भक्तजनहरूको योपालि आइरहेको छ,
योपालि सदाको भन्दा धेरै आएछ क्या,
धेरै आएको छ। र अब आजको दिन तपाईँको मङ्गलबार पनि परेको छ। अब बजरङबलीको लागि मङ्गलबार त्यसै पनि राम्रो दिन भएको कारणले, आज जयन्ती भएको कारणले गर्दाखेरि झन् त्यसै पनि अब भक्तजन यो मङ्गलबार त त्यसै पनि भक्तजनहरू यहाँ आइरहने नै हो। जयन्ती भएको कारणले गर्दाखेरि अब हामीले पनि सोचेको भन्दा पनि अब धेरै बढिरहेको छ।
बढी आयो है।
र जसरी पनि त्यसो होस् अब तपाईँको बजरङबलीको आशीर्वाद हो। अब हामीले सकेसम्म अब हामीले अहिले हामी त एउटा गर्ने एउटा सेवकको हिसाबमा हामीले गरि नै रहेका छौँ। र सम्पूर्ण हाम्रो यहाँ टिमले नै हाम्रो यो सबैले नै हाम्रो यो यत्रो ठुलो एउटा अनुष्ठान हामीले गर्न सक्षम भएको जस्तो लाग्छ मलाई चाहिँ।
Thank you भाइ, धन्यवाद।
हजुर, हवस्, हुन्छ, हवस्।
हवस् हवस् हुन्छ। नमस्कार। र यसरी नै हाम्रा यस हनुमान मन्दिरका 20 माइल हनुमान मन्दिरका कर्मठ सदस्य ओम बिहानीज्यूको नाति चिराग बिहानीज्यू पनि हुनुहुन्छ र उहाँलाई हामी हिन्दीमा वार्तालाप गर्नेछौँ। र चिराग जी, आपको हिंदी में पूछ रहा हूँ मैं, आपको एजी न्यूज़ में स्वागत है। और आप मंदिर में जो अभी पूजा हवन हो रहा है इसके बारे में क्या कहना चाहेंगे, थोड़ा दो शब्द।
पहले तो श्री श्री हनुमान समिति की तरफ से सभी भक्तजनों को हनुमान जयन्ती की हार्दिक शुभकामनाएं। इस बार का कार्यक्रम बहुत ही सौंदर्यपूर्वक हुआ है, बहुत ही सुंदर तरीके से बाबा जी का जयंती मनाया गया है। इस बार का भंडारा कुछ हटके था, क्योंकि इस बार हमारा भंडारा जो है प्लास्टिक फ्री था। चम्मच से लेकर ग्लास से लेकर प्लेट तक सब बायोडिग्रेडेबल यूज़ किया गया है। और साथ ही साथ इस बार सोशल मैसेज ये दिया गया है कि इतना ही प्रसाद लो थाली में, व्यर्थ ना जाए नाली में, ताकि वेस्टेज भी जो है इस बार से रिड्यूस किया जा सके। और हम लोग कुछ हद तक इस पर फ़ायदा भी मिला है हमें इस। और सभी को
क्या संदेश देना चाहेंगे ये जो आप लोग ने मैसेज क्या देना चाहेंगे?
कि जितने भी भंडारे हो, कार्यक्रम हो, फूड हम लोग वेस्ट नहीं करें, क्योंकि उतना ही अन्न लेना चाहिए थाली में, ताकि हम उतना जितना हम खा सके, वेस्टेज रोका जाए। और बस प्रसाद है, स्वच्छता का भी ध्यान रखा गया है और प्लास्टिक फ्री रखा गया है इस बार का हमारा भंडारा।
Thank you Chirag, thank you, thank you for talking AG News. नमस्कार, तपाईँलाई एजी न्युजमा स्वागत छ। र आज मन्दिरमा कस्तो कतिको दर्शक मतलब भक्तजनहरू आए, भिड कतिको भयो?
पुरा भिड भयो, पुरा आउनुभयो, राम्रै भयो।
बिक्रीपट्टा राम्रै भयो? र के सन्देश दिन चाहनुहुन्छ?
यस्तो सधैँभरि यस्तै भइराखोस् भन्ने सन्देश दिन चाहन्छु।
हनुमान जयन्तीको विषयमा दुई शब्द भनिदिनुहोस्।
हनुमान विषयको उसमा त अब त्यति उ त भएन कि, र पनि अब म भित्र दोकानमा थिएँ, बाहिर भिडभाड त पुरा थियो, त्यस्तो उ त भन्नु सकेन, र पनि अब राम्रो भयो।
सदाको भन्दा भिड भयो?
हजुर, भिड भयो।
धन्यवाद, thank you, thank you. तपाईँको नाम के भन्नुभयो?
मेरो इन्दिरा भट्टराई।
इन्दिरा भट्टराई, धन्यवाद, धन्यवाद। नमस्कार बहिनी, नमस्कार, तपाईँलाई एजी न्युजमा स्वागत छ।
नमस्कार।
र आज हनुमान जयन्तीमा कस्तो भिड छ तपाईँहरूको आज?
आज पुरा भिड छ, बिहानदेखि नै भिड छ।
बिहानदेखि नै?
हजुर, सदाको भन्दा धेरै भिड।
सदाको भन्दा धेरै भिड छ? र कतिको बिक्रीपट्टा भयो?
बिक्रीपट्टा भयो, राम्रै भयो, अब ल्याएको सामान सकियो।
ल्याएको सामान बक्सा उचाल्नु सक्छ?
उचालेर हेर्नु।
उचालेर हेर्नु। तपाईँको नाम?
देविका छेत्री।
देविका, धन्यवाद, धन्यवाद, thank you. नमस्कार है, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम कमला छेत्री।
तपाईँ कहाँबाट आउनु भएको?
यहीँ 20 माइलको।
20 माइलको है।
हामी एउटै हामी।
ठिकै छ। हो। र हनुमान जयन्तीको विषयमा के भन्न चाहनुहुन्छ आज जसरी मान्छेहरू भिडभाड छ यहाँ?
हजुर हजुर, धेरै भिड भयो, राम्रो भयो, राम्रो छ, खुसी, पूजा गऱ्यौँ, राम्रो भयो एकदम।
है?
हजुर।
हुन्छ। तपाईँको नाम?
मेरो नाम माया।
र आज के भन्नुहुन्छ हनुमान जयन्तीमा?
एकदम राम्रो, खुसी, धेरै मान्छे आयो, राम्रो लाग्यो।
तपाईँ पनि लोकल हो? कहाँको हो तपाईँ?
म नक्सलबाडी।
नक्सलबाडी। Thank you, thank you. तपाईँहरू कहाँबाट आउनु भएको? हजुर, सिलगढीबाट। र आज आएर कस्तो लागिरहेछ पूजा गर्ने यहाँनिर 20 माइलमा?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। सधैँ आउनुहुन्छ?
हामी प्राय प्राय।
मानिसहरू कतिको भिड थियो आज?
आज सधैँभन्दा धेरै भिड।
धेरै भिड थियो है। तपाईँको नाम?
मेरो डिबी कोटी।
र उहाँ हुनुहुन्छ तपाईँको छोरी हो? तपाईँको नाम के हो?
बिनु।
बिनुज्यू है। र यहाँनिर पूजा गरेर तपाईँलाई कस्तो लागिरहेछ आज?
एकदमै राम्रो।
राम्रो लागिरहेछ, धेरै खुसी खुसी हुनुहुन्छ है?
हजुर, धेरै।
मेसेज के दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
अब तपाईँहरू पनि आउनुहोस् है, भगवान्को दर्शन गर्नु, राम्रो अनुभव हुनेछ सबैलाई।
Thank you, thank you for talking AG News. फेरि तपाईँहरूलाई एजी न्युजमा स्वागत छ। कहाँबाट आउनु भएको?
कान्दुङबाट।
कान्दुङबाट।
हजुर।
र हनुमान जयन्ती आज कस्तो भइरहेको छ 20 माइलमा?
एकदम राम्रै भइरहेको छ।
मानिसहरू कतिको आइरहेछ?
बेसी अहिले चाहिँ अलिक कम्ती भइरहेको छ।
बिहान बेसी थियो है?
हजुर, एकदम बेसी।
सदाको भन्दा बेसी होला यो।
हजुर, योपालि बेसी नै छ।
र के भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई?
के भन्नु र, राम्रै छ, आएर दर्शन गरिदिनुहोस्, त्यही हो।
प्रतिमा।
प्रतिमा, तपाईँ तान्दुङबाट?
कान्दुङ।
कान्दुङ है?
हजुर।
कान्दुङबाट आउनु भएको रहेछ है। र 20 माइलको जुन हनुमान जयन्ती हुँदैछ यो विषयमा के भन्न चाहनुहुन्छ?
के भन्नु, राम्रै भयो योपालिको त, अझै नयाँ नयाँ अहिले निकै डेभलपहरू भएछ, यस्तोहरू थिएन पहिला, अहिले त राम्रो भएको रहेछ, राम्रो।
भण्डारणहरू पनि बनिएछ।
हजुर, यतानिर पहिला त रोडमा थियो, अहिले त राम्रै छ योपालि त।
Thank you बहिनी, धन्यवाद।
Thank you.
है, तपाईँलाई एजी न्युजमा स्वागत छ। तपाईँलाई पनि एजी न्युजमा स्वागत छ। र तपाईँहरू प्रत्येक वर्ष हामी देख्छौँ है 20 माइलको हनुमान जयन्ती समारोहमा यसरी खटिरहनुहुन्छ दम्पति है। र के भन्न चाहनुहुन्छ, योपालि कतिको भिडभाडसँगले सम्पन्न भइरहेछ, योपालि के कस्तो आयोजनामा के कस्तो सुख दुःखहरू कष्टहरू आयो, के कस्तो के भन्न चाहनुहुन्छ?
होइन, राम्रै छ, भगवान्को कृपाले अहिलेसम्म, बजरङबलीको कृपाले होइन, अब सम्पूर्ण यहाँका भक्तजनहरूले पनि अब सबैले मन पराइदिनुहुन्छ यहाँ 20 माइल यो हनुमान मन्दिरलाई। अघिदेखिकै यहाँ यो हामीले चाल पाउँदादेखिको अब हनुमान मन्दिरको यसरी उत्सव मनाइरहेको छौँ र आजसम्म पनि मनाइरहेको छौँ। र सम्पूर्ण भक्तहरूले पनि अब आफ्नो मनरुचि अनुसार नै यहाँ श्रद्धालु भक्तहरू भगवान्को दर्शन गर्न आइरहेको छ र सधैँ सधैँ आइरहोस् भन्ने हामी 20 माइल यो सम्पूर्ण कमिटीको तर्फबाट सबै सबै भक्तहरूलाई हार्दिक अभिवादन टक्राउँदछु।
धन्यवाद। तपाईँको नाम?
मेरो दमन्ता छेत्री हो।
तपाईँ के भन्न चाहनुहुन्छ दुई शब्द?
म पनि यसै भन्न चाहन्छु कि हामी गाउँवासीहरू सधैँ पनि यसरी नै सबैजना मिलेर पूजा गर्न पाइयोस्, हर वर्ष सबैजना मिलेर राम्रो होस्। यहाँ पूजा गरेर हरेक वर्ष सधैँ राम्रै भएर गएको छ, यस्तै भएर राम्रो भएर जाओस् भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। Thank you for talking.
बिहानदेखि भिड थियो, 7 बजी 7:30 बजी यहाँ आएको।
कति मान्छे आयो?
मान्छे पुरा आयो त, पुरा माथिसम्म लाइन थियो।
पुरा है? तपाईँको नाम के हो?
रामबाबु महतो।
आइसक्रिम बेच्न आएको?
हजुर, आइसक्रिम सिलगढी।
कहाँबाट? कहाँबाट? सिलगढीदेखि।
बिक्री राम्रो भयो? भयो, राम्रो।
जस्तो उति क्यामेरामै।
भाइका नाम क्या है?
के गर्ने?
मेरा नाम सर महादेव दास हुआ। आज कैसा चला? ठीक ही ठाक था सर, बाजार ठीक ही ठाक। कितना भीड़ है आज? कितना भीड़ था? सुबह से तो भीड़ बढ़िया ही था सर, अभी थोड़ा भीड़ कम हो गया।
दर्शकवृन्द, र यसपालिदेखि 20 माइल मन्दिरमा एउटा नौलो के देख्न सक्नुहुन्छ भन्दाखेरि भण्डारण, यहाँ आफ्नै भण्डारण निर्माण भएको छ यसपालि मन्दिरको। र पहिला मन्दिरको सडक किनारमा गरिन्थ्यो र यसपालिदेखि गरेर एउटा सुरक्षा भन्ने कुरोको यहाँनिर हामीले देख्न सक्यौँ। किनभने भक्तजनहरू जति पनि टाढा टाढाबाट आउनुहुन्छ, सडक क्रस गरेर जान, प्रसाद ग्रहण गर्न जानुपर्ने छैन। र यहाँनिर हामीसँग हुनुहुन्छ जितु भाइजी पनि हुनुहुन्छ। जितु भाइजी, लु हामीलाई अलिअलि जानकारी गराउँदै हिँड्नुहोस् न।
हजुर, विशेष गरी यो हामीले अहिले रिसेन्टली नै हामीले यो ट्रस लगाउनु सक्यो र अब यो पर्मानेन्ट एउटा सल्युसन पनि भयो हाम्रो। र जसरी अघि चिराग भाइले भनेको हिसाबले हामीले फुल्ली यो थर्माकोलको युज नगरेर त हामीले यो पत्तलको युज गर्दैछौँ। यो बायोडिग्रेडेबल हो कम्प्लिटली। ग्लासहरू पनि जति दिँदैछौँ हामीले, ग्लास पनि टोटल पेपर ग्लास छ। र हामीले पानी पनि युज गर्दैछौँ त यस्तो पाराले युज गर्दैछौँ, कमसेकम त्यो बोतल त युज नगर्ने कोसिस गर्दैछौँ, तर पनि जो भक्तजनहरूले ल्याएर दियो त्यो खालि चलाउनु सक्यो। र बाँकी हामीले अरू बाटीहरू पनि लिएर सबै पेपरकै नै युज गर्दैछौँ, ताकि एउटा मेसेज त यो जाओस् कि पहाडमा जति यो ल्यान्डस्लाइड वगेरा हुँदैछ प्लास्टिकको कारणले, त्यो कमसेकम बचाउन सकोस् भनेर।
प्लास्टिकको युज चाहिँ हामीले जति जस्तो कम गर्न सकौँ भन्ने है उद्देश्य।
हजुर हजुर, जति सक्दो कम, हामी 90% चाहिँ हामी सक्सेस भयो प्लास्टिकको युज कम गर्नमा।
तपाईँको यो ट्रस्ट बनियो है यहाँनिर भण्डारणको, यो कहिले बनिएको र कस कसको सहयोगमा बनिएको अलिकति जानकारी छ?
हजुर, यसमा त्यसरी सहयोग पर्टिकुलर एकजनाको त हामी भन्नु सकिँदैन, धेरै मान्छेले डोनेट गरेको छ, त्यसको लिस्ट छ हाम्रोमा। कसैले च्यादर दिनु।
र यो लामो अन्तरालपछि बनि यसपालि चाहिँ गएर सफल भयो है।
हजुर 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 हजुर, यो हामीले 3 दिन पहिला नै कम्प्लिट गर्नु सक्यो यो पनि।
तर यो टेम्पोररी बेसिसमा, किनभने यहाँ त स्ल्याब गर्ने एउटा प्लान थियो है, दुई तलाको थियो है,
हजुर, तर यो फरेस्टको एरिया हुनु कारणले त्यो स्ल्याबको पर्मिसन त इजिली नपाउने भएर त हामीले यही अब पर्मानेन्ट सल्युसन जस्तो नै सम्झिन सकिन्छ यसलाई।
ए यही टिनकै नै गर्ने है।
हजुर हजुर हजुर।
नमस्कार सबैलाई,
ए तपाईँलाई एजी न्युजमा स्वागत छ। र तपाईँको नाम?
रवि राई।
रवि राईज्यू, तपाईँ सिलगढीबाट आउनुभएको है?
हजुर, म प्रत्येक वर्ष नै आउँछु।
प्रत्येक वर्ष आउनुहुन्छ है।
यो प्रत्येक वर्ष आउँछु। खबर चाहिँ यसो अरूबाट खबर पाए तापनि सचिन भाइले आफ्नो फेसबुक ब्लगमा हाल्नुहुन्छ, मैले हेर्ने बित्तिकै अब योपालि चाहिँ म जानै पर्छ। प्रत्येक वर्ष म मेरो भाइ सचिन छेत्रीलाई यहाँ पाउँछु। विगत 5 वर्षदेखि चाहिँ म कन्टिन्यू आउँछु। सधैँ आउँदाखेरि चाहिँ म अलिकति ढिलो हुन्थेँ, आज एकदम टाइमली नै आइपुगेँ।
र हनुमानजीको विषयमा के भन्न चाहनुहुन्छ? 20 माइलको जुन हनुमानजीको सत्यता छ, यसको छ्याप छ्याप जुन छ नि, यो कतिको छ, तपाईँलाई के लाग्छ?
यो एउटा हाम्रो हिन्दू शास्त्रमा लिभिङ गड नै हो तपाईँको हनुमानजी। हनुमानजीको मृत्यु भएको छैन माने, त्यही कारण हाम्रो यो एकदम जाग्रत मन्दिर हो।
हाम्रो हिन्दू संस्कार, हाम्रो जुन एउटा विश्वास छ है हाम्रो धर्ममा कि हनुमानजी मात्रै एउटा संसारमा यस्तो एउटा भगवान् जो जीवित भगवान् हो।
अष्ट चिरञ्जीवीमा हनुमान एकजना हो, अष्ट चिरञ्जीवीमा चाहिँ हनुमान पनि एकजना हो। यसरी नै अश्वत्थामा आउँछ, यस्तो अष्ट चिरञ्जीवीहरू छ।
यहाँ आएपछि सबैको मनोकामना पूर्ण हुन्छ है, एकदम सत्य हो यो, कटु सत्य हो है।
एकदम कटु सत्य हो एकदम।
Thank you, thank you, thank you for talking AG News.
हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हुन्छ।
नमस्कार।
नमस्कार।
र हजुरलाई एजी न्युजमा स्वागत छ है।
हजुर,
र आज जुन हनुमान जयन्ती सम्पन्न भइरहेछ 20 माइल स्थित यस मन्दिरमा, हनुमान मन्दिरमा, र तपाईँलाई स्वागत गर्दै तपाईँको शुभ नाम के हो सर्वप्रथम?
मेरो नाम शुभ नाम पुरुषोत्तम हो, पुरुषोत्तम वशिष्ठ।
पुरुषोत्तम वशिष्ठ। हजुर कहाँबाट पाल्नु भएको?
म मङ्पू।
मङ्पो। र योपालि पूजा कस्तो प्रकारको भयो, अलिकति दुई शब्द राख्दैन?
यसपालि पूजा यहाँ एकदमै भव्य तरिकाले नै भयो।
र यसपालि यो जुन चाहिँ नवनिर्मित यो पण्डाल भण्डाराको नयाँ यसपालि हामी यहाँ नयाँ सुरु पनि गरिएको देखियो र भण्डारा पनि एकदमै राम्रोसँग चल्यो। यो पूजा विधि बिहान सुबह 5:30देखि नै सुरु भएर हामी लगभग यहाँ 9 बजीको सम्ममा हामीले पूर्णाहुतिको कार्यक्रम सुरु गरिसकेका थियौँ। भक्तजनको भिडभाडै रह्यो दिनभरि नै, सारा दिनभरि नै भिडभाड हुनुहुन्थ्यो। र अहिले यतिखेर चाहिँ अब समय पनि अलिकति 3, 3:30 सायद भइसक्यो भाइ।
र सम्पूर्ण हाम्रा श्रद्धालु भक्तजनहरू भयो, हाम्रो दर्शकवृन्दहरूलाई यहाँ जुन 20 माइल हनुमान मन्दिरको विशेषता विषय अलिकति जानकारी गराउनु।
यहाँको विशेषता चाहिँ अब यो एकदमै पुरानो प्राचीन मन्दिर हो र 20 माइलमा स्थापित जुन चाहिँ हनुमान मन्दिर यहाँ स्थापित भएको छ, यो धेरै पुरानो प्राचीन मन्दिर हो। र यहाँ एउटा दैविक शक्तिले बास गरेको 20 माइलमा सबै भक्तजनहरू आएपछि आफ्नो मनोकामना पूर्ण भएको हामी अघिदेखि नै जानकारी भएको कुरो सर्वविदितै छ।
धन्यवाद, धन्यवाद। Thank you for talking. धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
यो हो SG news.